Good morning, good morning Ripa अनि सरिता। अब हामी घुम्न जानको लागि रेडी। ओ मा के अरे म्यासेज आइसकिसक्यो ग्याङबाट। म रेडी छु,
म्याम त्यो ह्यान्ड वास
रिपा म्याम पनि रेडी हुनुहुन्छ। अनि सरिता म्याम उसलाई पुरा जाडो लागिरहेछ, टोपीसँग छ। रुम चाहिँ यस्तो भइरहेछ अहिले चाहिँ, नभनेको पनि 6 बज्नु 15 भइसक्यो। अब यहाँबाट हामी
कता आयो?
पोखरा बसबाट आइपुगेको।
ए
उर्मिला म्याम, उर्मिला म्याम तपाईँको पछाडि
पछाडि जानुभयो तपाईँ।
यस्तो अँधेरो छ
चारजना बस्यो यहाँ।
यहाँ। रिपा म्याम, अब यहाँबाट हामी कति बेला हिँड्छ म्याम यहाँबाट?
अब हिँडिहाल्छ हामीलाई कुरेको।
अब हिँडिहालेको। ल ल, अब खैरेनी आइपुग्यौँ, खाजा खानुको लागि बसिरहेको छौँ। हाम्रो टोलीहरू यहाँ छ। अब खाजा खाने,
ए
अब खैरेनी त अन्त
आतंकवादी।
अब खैरेनी। पराठा एन्ड तरकारी। साथीहरू बिजी हुनुहुन्छ है, उहाँहरू चाहिँ मोबाइलमा कोही पैसा गर्ने, कोही खाने है। यहाँनिर अब भमिट आउँदैछ भन्दैछ यो केटीलाई चाहिँ। अब ए यो दुई, मैले दुई दुई कप भ्याइदिइसकेँ, ऊ रिपा म्यामले अलिकति मात्रै खायो। के भन्नु लु, भन्नुहोस् भन्नुहोस्।
हामी चाहिँ यो कप लिएर जाने होइन, अनि आउँदाखेरि फिर्ता दिने है।
ए ल ल हुन्छ।
यताबाट खाएको हो चिया, यताबाट खनाउनु।
Finally we had our breakfast now. अब चाहिँ हामी पोखरातर्फ लागिरहेछ। खाजा खाइसकेर ब्याक टु गाडी। आमा के हो, म त के अरे एस्किमोहरू जस्तो भइरहेछ त, के लगाएको देखेर त। कोही रिपा is drinking tea, गाडीमा टी खाँदै सुरुप सुरुप।
अलि सेलाउँछ नि घटघट पारे।
पोखरामा आइपुग्यौँ। अब कहाँ जाने अरे? रिपा म्याम झन् हरायो।
कालिम्पोङ गएको के?
हाम्रो टोलीहरू सबैजना जाँदैछ। कुन जग्गा जाने अरे? धामकुस जाने हामी यहाँबाट। Yes, we are going to the Dhamkus है। यो चाहिँ हामी पोखरा आइपुग्यौँ। यस्तै छ जिन्दगी। Hi, on the way to Dhamkus है। It takes around 7 kilometer रहेछ यहाँदेखि चाहिँ हामीहरू जानुको लागि चाहिँ। सो बाटो चाहिँ यस्तो रहेछ, राम्रै रहेछ अघिको भन्दाखेरि त। मलाई यो बाटो देख्दाखेरि चाहिँ मिरिकमै छु जस्तो फिल आयो, किनभने हाम्रोतिर पनि यस्तै हुन्छ। के जस्तो भइरहेछ अरे भन्नु त फेरि,
म
हस्पिटलबाट घर गएको जस्तो फिल भइरहेछ अरे।
बडा डिस्चार्ज भएर
के हो तपाईँ त आमा, हामीहरू भन्दा पनि सबसे गाह्रो तपाईँलाई भइरहेछ कि। आज रिपाको हालत चाहिँ यस्तो छ है, डुल्नु आएको मान्छे अरे, घुम्न आएको मान्छे अरे, तर
अस्ति त यस्तो भएको थिएन,
बिहामा जाँदा कस्तो भयो त अन्त? त्यो झन् बसमा गएको भनेर भन्नुभएको होइन तपाईँहरू?
यस्तो भएको थिएन कि
आजको एक्सपिरियन्स चाहिँ खतरा भइरहेछ रिपा म्यामको चाहिँ, सबसे गाह्रो नै। कस्तो मजाले बनाएको, देखा पर्दैन, सबै हराइसकिसकेको छ। ढुङ्गाले कस्तो मजाले बनाएको हुन्छ है, हेर्नु त, पुरानो पुरानो। म्याडमहरू झऱ्यो, हजुरहरू झर्नुहुन्न? आउनुहोस् भन्ने जग्गामा आयो, पोखरी के अरे धम्पुस पोखरी भिलेज है, आइपुग्यौँ।
एक घन्टा लाग्यो भने।
अब यहाँबाट चाहिँ हिँडेर जानु भनेर भनिरहेछ। सो एकछिन रेस्ट गर्ने, अनि यहाँ रेस्ट गरेपछि चाहिँ हामीहरू यहाँबाट ट्र्याकिङ गर्ने। यहाँ हाम्रो दाईहरू हुनुहुन्छ दुईजना, उहाँहरूले हामीलाई यहाँ ड्रप गरिदिनु भएको, उहाँहरूले चाहिँ इन्भेस्टिगेट गर्नुहुँदैछ। दिनुभयो,
राम्रोसँग जानु है।
Thank you है, हजुरहरूले यहाँसम्म हामीलाई ल्याइदिनु भयो। हुन्छ हुन्छ, thank you very much. Start अब हिँडेर हाम्रो आफ्नो डेस्टिनेसन अस्ट्रेलियन बेस क्याम्पमा जाँदैछ। पधारिनु हुँदैछ। अब चाहिँ ट्र्याकिङ हो हाम्रो अस्ट्रेलियन बेस क्याम्पसम्म। उर्मिला गौतम है, खै त इन्ट्रोडक्सन। हेलो हेलो,
बिरामी रिपा गुरुङ सबभन्दा पीडित म हो यहाँ।
अह तिमी राम्री छौ त्यत्तिकै पनि।
सबभन्दा पीडित भनेको हाम्रो रिपा गुरुङ।
रिपा डार्लिङ छ यहाँ चाहिँ। यस्तो रहेछ घरहरू पनि, मैले त यस्तो घरहरू देखेको थिइनँ। Yeah, introduce yourself. Comedy circus हेरेको जस्तो फिल भयो नि, टुरुङ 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 दिस गर्दा त। आया कुकुर, आमा कति मजाको कुकुर। Wow, what a view, what a landscape भन्ला जस्तो भयो नि, कति राम्रो।
वाउ, हेर्नु त यु
वाउ, कति राम्रो। आफ्नो आफ्नो दारा मजाले देखाउँदैछ। अहिले एकछिन बादमा हेर्नुपर्छ दारा। बाटो चाहिँ यस्तै रहेछ। हामीहरू यहाँबाट हिँड्नु थालेको, फोटो खिच्दै है। घरहरू यस्तो रहेछ। जस रिफ्रेस चाहिँ भइरहेछ। अघि गाडीमा हिँड्दा चाहिँ पुरा ह्याङओभर भइरहेको थियो, अहिले चाहिँ जस हामीलाई एकदम फ्रेस फिल भयो। ढुङ्गाको घर हेर कति मजाको। यस्तो यस्तोहरू चाहिँ युनिक हुन्छ के, यस्तो राम्रो। साइडमा दुइटा के अरे सेक्रेटरी बडीगार्डहरू हाम्रो आगे र पछि।
बनाउन मोबाइल।
अरे के अरे के को बोट अरे, के को बोट?
This is our nature flower, Lalicraft home. Boat.
बोट आयो
कि त्यही चढी खिच्ने क्या
उयोमा के हौ, आफै अनुहार टाउको दुखेर हैरान भयो, के गर्ने होला।
ल भैँसीको त्यो फोटो नि उता यस्तो खतरा फोटो निकाल्छु मैले फेरि।
यहाँनिर चटपट चटपट खानु बसिरहेको अब हामीहरू। मलाई चाहिँ एकदमै टाउको दुख्यो है, यो राइट लेफ्ट पोर्सन एकदमै दुख्दैछ। रिपा चाहिँ अलिक चङ्खो भयो अहिले।
Now I'm fresh. I'm totally fresh.
ओ पर शोभा म्यामले चाहिँ कोक सार्नु हुँदैछ,
भयो अब राम्रो आउँदैन त्यो फोटो।
अरू पनि हुनुहुन्छ।
खट्टा जस्तै
जिनुरी,
कस्तो यो ड्राइभर फोन
फनफनी।
तपाईँले त्यसो गर्दा मलाई सृजना म्यामको याद आयो नि, त्यो खालको डान्स त पोजिसन उयो त डान्स दिइहाल्नु।
के उसले त्यस्तो यस्तो सिधा त्यस्तो।
र पनि तपाईँले त्यो गर्दाखेरि सृजना म्यामको याद आयो।
अर्काको घर भाँचेला फेरि म त खान्न है।
जुम गरौँ न।
चटपटमा म त भिडियो हाम्रो खाजा कोक्रा कोक्रा पऱ्यो, कोक्रा कोक्रा चटपट
ए सरी।
उहाँ यसो आँखाले हेरिन्थेन, यस्तो खाजा शोभा म्याम।
पनि आयो। पकौडा एट्याक कस्तो भयो? ए म खानु आइ खान्छु खान्छु एकछिन हौ, मलाई खानु।
खानु
यो भ्यू देख्दो रहेछ यो। खाऊ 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 खाऊ।
आउनु
होइन यस्तो ट्याङ्की हुन्छ कि धामपास। म चाहिँ यहाँ एकदम यस्तो राम्रो भ्यूहरू देखिरहेको छ।
अलि पछाडि आउनु न, अनि अगाडि
होटल ग्रिनल्यान्ड अरे।
रिता म्याम पछाडि आउनु।
वाउ, यस्तो राम्रो जग्गा।
सरिता म्याम
हामीहरू हिँड्दै अब पुग्न लाग्यौँ लगभग 1 घन्टा।
ल हेर्नु
Come to Annapurna conservation area भनेपछि हामीहरू लगभग नजिकै रहेछौँ। एट्र्याक्सन्स अफ पार्क अरे, view tower, sunrise, Phewa lake. होइन के हो, 101 फ्री भनेको जस्तै बढ्दै बढ्दै पो गएको छ त।
यहाँ हाम्रो सबै बडीगार्डहरू अपुङ्गेलाई एउटा एउटा
एउटा एउटा 1 2 3 4 5 6वटै रहेछ नि त, 6वटै रहेछ के। ल आइपुगेछौँ हामी अब हाइकिङ। मलाई त चाहिँदैन लट्ठी सट्ठी।
ए यहाँ रहेछ नि ऊ। ए होइन
Stick for sales, otherwise rent. You can buy stick रहेछ है। वा अब त आइँदैन होला नि।
आइँदैन, उता नि पाइएला नि।
वा दामी दामी सामानहरू रहेछ।
के हो यो? ए मोजा
मोजा सक्स राम्रो राम्रो रहेछ। मार्दी होइन हामीहरू। Flag for sale rent. यहाँ चाहिँ दोकान रहेछ। यसो राम्रो राम्रो ह्याटहरू भयो, यस्तो सबै सामग्रीहरू रहेछ। वाउ, सेल गर्न राखेको रहेछ है, कति राम्रो राम्रो।
ब्लगर
लट्ठी किनिन्जल भयो है, लट्ठी किनिन्जल भयो। यस्तो रहेछ बाटो। जस अहिले चाहिँ हाइकिङ गरेको जस्तै फिल भइरहेछ। मलाई डिस्काउन्ट साइड दिने अरे हौ यो लट्ठीको। उनीहरूले 50 रुपियाँमा किनेर मलाई 1 घन्टा चलायो भने 25 रुपियाँ गरेर अरे।
जबरजस्ती माग्थ्यो कि सरिता म्यामले पहिल्यै पैसा।
आमाहरूले दौरा बोकेर आउनु हुँदैछ। हामी चाहिँ यहाँ यति माथि उकालो जाँदा ह्याप्याक ह्याप्याक परिरहेछ। उहाँहरू चाहिँ यत्रो भारी बोकेर आइराख्नु भएको छ। त्यही त
माथा मात्रै चढे त हो नि अब,
दुईजना आइपुग्नु भयो।
सगेर हटाएर माथा मात्रै हो अब।
त्यही त आयो आयो फोनको ट्युन पनि नाचिदिन्छ। आधा घन्टा
फोन चाहिँ उठाउनु है।
अस्ट्रेलियन केम हौ। के खाने, यो खाने हो, वाइ वाइ खाने हो। कस्तो सेतो आएछ। रेस्ट गरिरहेको छ, कोही कुरो कुरो खाँदैछ।
3 4 हान त, न त 2 3 4 5 हान, 1 2 3 4 5।
गफ गर्दैछ पर्ने। मलाई गीत आउँदैन हो,
मलाई पर्लै नै मन पर्ने तिमीले छर्के आँखाले
नहेर्ने
हाते गरेर
के भयो हो रे माले होले होले या क्या है क्या है, बोलो बोलो।
टोपी सम्झेको मैले मेरो ब्यागमा कोची।
देख्यो हिमाल देखेर खिच्नुमा व्यस्त छ तर केही देख्दैन रहेछ, अफसोस।
यस
चलो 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 चलो, ब्रेक नलगाई चलो।
होइन, हामीहरू हेर्नु न, ठ्याक्कै यो बाटो हेर्नु, बाटोबाट माथि हेर्नु, भ्यू हेर्नु क्या, तल ठ्याक्क बाटो, बाटोबाट
आमामा विथ एक्सन।
तलबाट फोटो खिच्नु, तलबाट हो नि त, सर्र बाटो हेर्नु, बाटोबाट यस्तो माथि गयो भने घाँस आउँछ हेर्नु, घाँसबाट माथि गयो भने टक्कै हिमाल।
यस्तो पाराले भने हामी भोलि पनि पुग्दैन।
डाइरेक्ट हो, सही हो, सही हो।
छिटो छिटो छिटो, यस्तो पाराले भने हामी भोलि पनि पुग्दैन। ए केटी हो,
भ्यू हेर्नु त्यसरी हो नि त।
प्लान्ट हेर्नु न यहाँनिर। यो जङ्गल काटेपछि चाहिँ यहाँ चौर आउँदो रहेछ। यो चौर एकदमै राम्रो हुँदो रहेछ। अनि यहाँबाट चाहिँ हिमालहरू देखिरहेछ होइन, सबै कुरो यहाँबाट कति राम्रो। वा, यहाँबाट हिमाल, यहाँ कस्तो राम्रो हिमाल देखिरहेछ। रिपा म्यामहरू उता गइराख्नु भएको छ, म चाहिँ यहाँबाट फोटो खिच्नु। अघि यहाँ आएर रेस्ट गर्नु पर्थ्यो रहेछ। कहाँ हो साथी हो, कहाँ हो साथी हो?
कता छौ कुन
खै त यहाँ त मजा आइरहेछ। अब उकालो धेरै रहेछ फेरि हिँड्नु।
एक 1 आवर के 1 आवर भन्दा भने 3-4 घन्टा हिँडिसक्यो के।
खै 1 आवर कतिचोटि, यो 1 आवर त 3-4 चोटि गइसकिसक्यो, तर पनि अब चाहिँ पुग्छ होला अबको 1 आवरमा चाहिँ। यहाँ चाहिँ तर यस्तो राम्रो जग्गा रहेछ है, रियली अघि आएर बस्नु पर्थ्यो रहेछ। हामी अघि जङ्गलतिर बसिरह्यौँ, यहाँ चाहिँ यस्तो राम्रो स्पेस रहेछ। If anyone are interested है, you all can come है। एकदम piece, काम, साउन्ड फिल हुँदो रहेछ।
You can come solo.
So we are enjoying a lot and lot and lot. Base camp travel र यहाँबाट गर्छ क्या हो ट्रायल। यस,
1.5 घन्टा पुग्यो नि यो ठाउँमा, 1.5 घन्टा पुग्छ ल। होइन,
अब यहीँ जानुपर्ने हो हामी, कहाँ जानुपर्ने हो?
अलवेज राइट भनेको अरे केटाहरूले नि यही बाटो।
पुग्छ होला नि जब
बुझ्न नसकिने खै के हो, अगाडि जाऊ।
उयो गर। मजा आइरहेछ हाम्रो। अनि बडीगार्ड पनि छ एउटा
गयो यो ढाकाले ढाकेर राखेको आफैमा
ठुलो सर। आहै
ए जवानी भएको बुझ्न नसकिने खै के हो, दुई दिने रितको संसार यो
एक त हिजो खेर गएको आज नि
अब
के ढिलो के ढिलो, छिटो छिटो।
है अब
अब कतातिर लैजाऊ है। अब एउटा के गर्दैछ?
काम लाग्दैन उकालो हिँड्नु।
बाटो यस्तै छ, चिसो चिसो हुनु थाल्यो। हाम्रो टोलीहरू अगाडि अनि पछाडि। एक्स्ट्रा प्लान्टदेखि नाम के हो थाहा छैन, यो चाहिँ मैले फर्स्ट टाइम देख्दैछु। यहाँनिर अस्ट्रेलियन बेस क्याम्प जाने बाटोतिर पाउँदो होइन। हामीले काटेको डाँडा काँडा
Finally we are at दोकान।
दोकान है, तर मेन डेस्टिनेसन चाहिँ हामी पुगेको छैनौँ। यो सबै अघि हामीहरू हिँड्दै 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 आएको बाटोहरू। ऊ माथि रेस्ट गर्ने है, दोकान आइपुग्यो। सो हामीहरू दोकान आइपुग्यौँ, यहाँनिर रहेछ। आज हामी रेस्ट गरिरहेको छ है, सबैजना बसिरहेछ थाकेर।
हम त थक गए भाइ साहब।
हमारे डाल गया मेलो
This is video थाकिङ एन्ड सिटिङ है। तातो तातो चियासँग लिटल हार्ट्स
तपाईँको त्यति नै थियो।
लिटल हार्ट
कस्तो लाग्यो त? लिटल हार्ट्स मिठो लाग्यो है, चियासँग मजा आइरहेछ नि।
खतरा मिठो एकदम उत्कृष्ट।
तर एउटाले चिया घोप्टाएर बिसद भयो।
छाद्यो।
छ्या छादेको जस्तो। लु अब खाउँ है। चिरो लिटल हार्ट्स खायो अनि पपकर्न अघि बिहानै भुटेको निन्द्रामै। लौ त अब फेरि 10 मिनटको बाटो छ अरे। So ready to गो अनिमा गेट सेट गो भला जस्तो छ त। लु लाग्दिउँ लाग्दिउँ बाटो लाई डेडिकेट गरेर।
Challenge me.
लु त
पख्नु म पख्नु सोध्छु है।
कुहिरो आयो नि हौ। देउराली डाँडा रोले आखै मलाई त गाना आउँदैन। सेरा आखै जिस्काउनु पर्दैन, छेक्यो छेक्यो देउराली डाँडा कुहिरोले। अब चाहिँ अबाउट टु रिच होला है, होइन त? हो रहेछ अस्ट्रेलियन क्याम्प। सो फाइनली है हामी पुग्यौँ, पुग्न लाग्यो।
Finally, finally, the waiting is over
Waiting is over त भयो,
and
तर बोल्नु चाहिँ गाह्रो भयो।
I'm breathing out.
ए मार्दी हिमाल चाहिँ यो ओह्रालो जाने रहेछ नि त। ए हामी चाहिँ रङ डिरेक्सन
Finally, Australia. Yeah. Oh my gosh.
Australian camp आइपुगेँ। अघिको बाटो आएको भए चाहिँ यहाँ आइपुग्थ्यौँ होला। सो we are here है। Finally we reached our destinations. Yeah त पुग्यौँ है। अब होटेल खोज्नुमा व्यस्त। यस्तो रहेछ जग्गा चाहिँ। लुगा बनाउने, यसलाई के पो भन्छ? ओ यसलाई के पो भन्छ? चर्का लुगा बनाउने हो, लुगै हो बुन्ने।
ए यहाँ त बनाउ ऊ चकटे बनाउने नि त, प्लास्टिकको गुन्द्री बनाउँछ नि।
यो मान्छे ए गुन्द्री पो बनाउने हो, गुन्द्री बनाउने।
त्यो त हाम्रो उतातिर लिएर आउँछ नि घरतिर प्लास्टिकको गुन्द्री 250 300मा। त्यही जस्तो लाग्यो कि यो तार हेर्दाखेरि।
होटेल खोलेर खोजेको अवस्था, कहाँ बस्ने कहाँ बस्ने, अब एउटा डिसाइड गरेर हामी बस्ने हो। यता र त्यता भइरहेको छ। Are you here hotel गुराँसमा छौँ राइट now है। अब आज हामी यहाँ बस्ने डिसाइड गरेको छौँ। सो एन्ट्री रहेछ यसको होटल गुराँस। सो यस्तो रहेछ, यसमा बस्ने भनेर डिसाइड गरेको छ। अब के हुन्छ, म्यामहरूले के गर्नुहुन्छ। फुल चाहिँ ओइलिसकेछ।
ए डिल गरिसक्नुभयो? डिल गरेर बस्नु।
ल भन्नु न तपाईँ पनि बिर्सेन।
यहाँ र यहाँ र कति फरक पर्छ
यहाँ पनि सुनौँ न के भन्नु हुँदो रहेछ
कसरी पर्यो त पर प्याकेज?
डिलमा कति भन्नुभएको छ नि
पर पर्सन।
त्यो पहिला तपाईँले
कन्ट्याक्टरमा?
पहिला हामी यहाँ सोध्छौँ अनि तपाईँको दाउरा काट्ने भाइ दाइकोसँग हामीले डिल गरेर आइसक्यौँ।
भन्नु न,
यो त अब त्यो उहाँसँग डिल गरेपछि मसँग भन्नै परेन, बस्नु।
होइन भन्नु न त्यही नि।
तपाईँले भन्नु न, भन्नुहोस् न।
हजुर,
अझै माथि गएर मिलाउनु भन्नुभएको थियो कि
अब चिकन खानुहुन्छ कि भेज खानुहुन्छ?
चिकन खाने हो।
चिकन खाने 1200 भन्नुभयो होला।
होइन होइन होइन, फरक पऱ्यो नि त दाइ।
कति पर्यो?
अब किन गकिनु र 1050 भन्नुभएको थियो, हामी चाहिँ अब
फाइनली हाम्रो रुमको डिसाइड भयो। अन्त अब चाहिँ रुमतर्फ लागिरहेछ हामी सबैजना। Let's see को 2 र 3 भन्यो है।
2 र 4
आमा कस्तो टाढो त हौ, यो 2 रहेछ।
होटल। तिन चाहिँ के रहेछ?
हाम्रो रुम नम्बर 4। रिपा म्याम कस्तो लाग्यो रुम? ठिकै छ है। हामी यहाँ सरिता म्याम, रिपा म्याम र म भइरहेको छु है। जाडो पनि रहेछ वेदर। हाम्रो बडीगार्ड आज हाम्रो बेब दामी छ चप्पल हो यो चाहिँ अहिले भरेको लागि एउटा लिएर आउँछ म्याम।
Babes. जानु। Babes.
अब के भनेर आज चाहिँ त्यस्तो अब धुम्म लागेर त्यस्तो राम्रो भ्यूहरू देखेको छैन।
Look at the view. एकदमै मौसम के त के भन्छ यसलाई, फगी मौसम भन्छ नि।
I think tomorrow चाहिँ we can see होला है।
Let's hope for tomorrow.
Let's hope for the tomorrow early in the morning है। यहाँ टेन्टहरू पनि रहेछ। के हो, this
भिडियो हो कि
आउँदा आउँदै जुम्रा पऱ्यो जस्तो छ।
is video.
ओके के अरे
Room पनि यतिको राम्रै हो है, ठिकै छ।
एकदमै
चिसो चाहिँ जाने भयो
Camp fire.
है। यो अगाडि यसरी लगाउनु नि
Sarita ma'am busy, आँखा टल्क्यो। कोही दुईजना ढाड सेकाउँदै। रिपा म्याम हेलो। अब एकछिनमा नाच्ने है, कस्तो मजा है।